1 करोड मान्छे त नेपाली विदेशमा छ आज। त्यसमध्येको 30% मान्छे भनेको 30 लाख मान्छेहरू आज लगभग अरबपतिहरू छ, अरबमा छ क्या सम्पत्ति। उनीहरू त्यो पैसा लगानी गर्न चाहन्छ। तर उहाँ भएका एनआरएनलाई के भनेको छ? हाम्रो भोजपुरमा जन्मिएको, यहाँ जन्मिएको, हुम्ला जन्मिएको नेपाली चाहिँ के भयो? ऊ चाहिँ एनआरएन भयो, ऊ चाहिँ विदेशी नागरिक जस्तो भयो, गैर आवासीय भयो।
गैर आवासीय भइसक्यो।
अनि यहाँ उता तलतिर पारिपट्टिबाट तलतिर र माथितिर आएका, यता तिब्बतबाट आएका, यता तलतिर बिहारबाट युपीबाट आएकाहरू चाहिँ यहाँ चाहिँ सेटिङ मिलाएर पैसा खुवाएर नागरिकता लिएर नेपाली भए। अनि हाम्रा दाजुभाइ चाहिँ एनआरएन भएर अब के भयो? अनागरिक भयो। त्यो भूमिमा जन्मिएका हाम्रा दाजुभाइ जो विश्व बजारमा छन्, बाध्यताका कारणले उनीहरू त्यहाँ ग्रिन कार्ड लिए होला, त्यो बस्नका लागि ल्यायो। त्यो नेपाली हृदय हो, नेपाली जिन हो, नेपाली रगत हो, नेपाली आत्मा हो, नेपाली ब्रेन हो, नेपाली छोरीचेली, नेपाली दाजुभाइ हो। नेपाली नागरिक सरह दिएर उनको अर्को पुस्तालाई समेत नेक्स्ट जेनेरेसन नेपाली टु नेपालीबाट मात्रै जन्मिएको हो भने विदेशमै छ भने पनि होइन, वंशजका आधारका दुईटा लोग्ने स्वास्नीको बिचमा, श्रीमान श्रीमतीको बिचबाट जन्मिएको सन्तान हो भने त्यो सन्तानको तेस्रो पुस्तासम्म पनि यहाँको सम्पत्तिलाई उपभोग गर्न पाउने बनाउनुहोस्। नेपालमा अहिले 50 खर्ब डलर एक महिनाभित्रमा भित्रिएन भने म राजनीतिबाट सन्यास लिन्छु। अनौठो कुरा के छ, जुनसुकै पोलिटिकल पार्टीको नेता यहाँबाट विदेश जान्छ नि, बिचरा त्यही एनआरएनहरू चाहिँ एयरपोर्ट आउँछन्, बोक्छन्, उनीहरूले काम गरेर दुःख गरेर कमाएको पैसा खर्च गर्छन्, होटलमा ब्लु लेबल खुवाउँछन्, दाजु भन्छन्, अगाडि पछाडि लाग्छन्, टेस्ला कारमा चढाउँछन्, मर्सिडिजमा चढाउँछन्, यहाँका यी फटाहरू गएर त्यहाँ चढ्छन्, शोषण गर्छन्, आउँछन् र तिनका विरुद्धमा कानुन बनाउँछन्।
स्वागत
यो राजनीतिक अपराधीकरण हो। त्यस कारणले एनआरएन विश्व बजारमा भएका नेपालीहरूका निम्ति नयाँ ढङ्गको कानुन बन्नुपर्छ।